सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा नेपाल रिपब्लिक मिडिया यानि कि एनआरएमको संस्थापक तथा कर्मचारीहरूको सेयरहरूको लगइन अवधि चाहिँ समाप्त भएको जानकारीमूलक भिडियो म हजुरहरू सामु लिएर आएको छु। यो कम्पनीको सिम्बल हजुरहरूलाई नै थाहा छ, एनआरएम रहेको छ र बन्द मूल्य पछिल्लो चाहिँ 364.10 र लगइन समाप्त हुने मिति 2083 असार 10 गते रहेको छ र फुकुवा हुन लागेको सेयर संरचना लगइन ब्रेकडाउनमा हेर्छ भने धितोपत्र दर्ता तथा निष्कासन नियमावली बमोजिम सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड भएको 3 वर्ष पुरा भए पश्चात निम्न सेयरहरू दोस्रो बजारको कारोबारका लागि चाहिँ योग्य हुनेछन् भनेको छ। सेयर स्वामित्वको विवरणहरूमा संस्थापकहरूको सेयर 53,22,000 रहेको छ, जुन चाहिँ असार 10 गतेपछि चाहिँ फुकुवा हुनेछ र कर्मचारीहरूको लागि सुरक्षित गरिएको सेयर रहेको छ 79,159 रहेको छ। असार 10 गतेपछि नै यो पनि फुकुवा हुने भनेको छ र कुल फुकुवा हुने सेयर सङ्ख्या टोटल अनलक चाहिँ 54,02,159 रहेको छ। यो चाहिँ अब फुकुवा भइसकेपछि दोस्रो बजारमा चाहिँ आपूर्ति हुन्छ। अब पुरै सेयरहरू काउन्टर सेयरहरूको सप्लाई आउनेछ र नेपाल रिपब्लिक मिडिया लिमिटेड नेप्सेमा चाहिँ कुल 96,75,000 सेयर रहेको छ र लगानीकर्ताहरूको लागि जानकारी धितोपत्र बोर्ड सेवनको नियम अनुसार लकइन अवधि समाप्त भएपछि संस्थापक र कर्मचारीले आफ्नो सेयर नियमित रूपमा साधारण सेयर सरह दोस्रो बजारमा बिक्री गर्न योग्य हुनेछन् र अर्को एक्सेप्सनमा चाहिँ कम्पनीको सञ्चालक समिति, बोर्ड अफ डिरेक्टर र उच्च व्यवस्थापन तह हायर म्यानेजमेन्टमा रहेका पदाधिकारीहरूले धारण गरेको सेयर भने लकइन अवधि सकिएपछि नियमअनुसार चाहिँ तत्काल खरिद बिक्री गर्न चाहिँ पाउने छैन भनेको छ। बोर्ड अफ डिरेक्टर र म्यानेजमेन्टमा रहेका पदाधिकारीहरूले चाहिँ सेयरको लकइन अवधि सकिएपछि पनि बेच्न चाहिँ नपाउने भनेको छ र बजारमा अचानक 54 लाख किताभन्दा बढी सेयर सप्लाई भएकाले चाहिँ अब आम लगानीकर्ताहरूको मूल्य उतार चढावलाई ध्यानमा राखी सचेत भई कारोबार गर्नुपर्छ भनिएको छ। अब हजुरहरूले चाहिँ के बुझ्नु पर्यो भने यो कम्पनीको 54,02,159 सेयर किता नेप्सेमा अब सूचीकृत हुनेछ, जसले गर्दा सप्लाई बढी आएर अब सेयरहरू लगभग लगभग घट्न सक्ने सम्भावना पनि हुन सक्नेछ होइन। ल त साथीहरू, आजको लागि चाहिँ यति।